हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिलेसम्म एकदम ठिकठाक छु। र आजको हाम्रो ब्लग बिहानैदेखि स्टार्ट भएको छ। घरबाट चाहिँ भएन, अनि मासतिर आएर चिया खाँदै, म चाहिँ यहाँ चिया खाँदै ब्लग बनाइरहेको छु। हामी बाउ छोरा चाहिँ हामी उँधो जाँदैछौँ टक्क लाएर। अब बाटो चाहिँ खत्तम छ होइन, अब के कस्तो हुन्छ, कसरी पुगिन्छ भन्ने कुरा हो। पुग्नु त पुगिहालिन्छ। के कस्तो लाग्छ ब्लगहरू हेर्दै गर्नु होला भन्न चाहन्छु है त। फाइनल्ली साथीहरू हामी चाहिँ हिँड्यौँ, बाउ छोरा टक्क लाएर हिँड्यो। झापा हिँडे पनि इटहरीको बाटो जाने हो। पेट्रोल हालेर
1500को हाल्नु भयो। नुहाउँदाखेरि पैसा निकालेर नुहाउनुपर्छ होइन, पानी त भने त मैले
अब जाँट खुल्दैन त।
800 हालिदिन्छु, 800 जोगिन्छ।
ल साथीहरू, हामी चाहिँ अब लाग्यो है। यो नखुलेर लास्ट तनाव भयो एकछिन, अनि फेरि फर्केर गएर ग्यारेजमा राजलाई खोल्न लगाएर ठाक ठाक ठुकठुक पारेर भए पनि खोल्न लगाएर अनि त्यस पछाडि आएर पेट्रोल फुल गरेर अनि हामी चाहिँ हिँडिसकियो। अब हामी 8 बजेर 8 मिनटै गइसक्यो। हामीलाई आधी घन्टा 40 मिनट जति टाइम लस भयो हाम्रो। हामी लगभग निकै काबेलीतिर पुग्ने थियौँ होला, तर भएन। अनि अब चाहिँ हामी लाग्दैछौँ। अब छोरोले चाहिँ केही खाएको छैन, मैले चिया खाएँ। अनि अब भालुचोक पुगेर त्यहाँ पुरी सुरी खाएर अनि हामी 12-1 बजीतिर खाना खाने गरी हिसाबले हिँड्छौँ भन्ने हाम्रो कुरा हो। भालुचोक आइपुग्न लाग्यो हामी चाहिँ। अब टक्क लाएर हामी खाजासाजा खान्छौँ, अनि त्यस पछाडि हामी एकैचोटि जान्छौँ उता। अब कहाँ पुगेर खाना खान्छौँ भने हामी पर नावाखोलातिर पुगेर खाना खान्छौँ होला सायद। अब ढिलो चाहिँ ढिलै हुन्छ, त्यहाँ पुग्दा लगभग अब 4 घन्टा समथिङ नै लाग्छ यहाँबाट। अब यहाँ अहिले चाहिँ अब हामी टक्क खाजा खाने। छोरो अघि भोक लाग्यो भन्दै थियो, बिहान मैले मात्रै चिया खाएँ, उसले केही पनि खाएको छैन। अनि अघि नै भोक लाग्यो भन्दै थियो। अब मेरो भतिज थियो पहिला यहाँ चाहिँ पुलिसमा थियो, अहिले चाहिँ सरुवा भएर धरान गर्छ, भेटघाट छैन। अब भ्याइँदैन होला, फर्केर आउँदा चाहिँ भ्याइयो भने भेट्ने हो, नत्र भने चाहिँ भेट हुँदैन। अब हामी पुरी खाने, पुरी टक्क लाएर पुरी खाने, अनि हामी जान्छौँ। ल फाइनली साथीहरू, हामी चाहिँ अब पुरी खान लागेको, टक्कसँगले पुरी सब्जी। अनि हामी यो खाएर अब खाना चाहिँ अलि ढिलै हुन्छ आज। मिठो लाग्छ। साथीहरू, हामी चाहिँ अब यहाँबाट उँधो कच्ची बाटो लाग्यो। अब अलिक माथिसम्म 8-10 किलोमिटर कच्ची बाटो नै छ, अनि पिच आउँछ, त्यस पछाडि खोला आउँछन्, खोलामा डेन्जर हो। हामी चाहिँ जाँदैछौँ, धुलो छ एकदमै। अस्ति भिडियोमा हेर्दा त पुरा हिलै हिलो थियो यार, गाडीहरू केही नतरिरहेको थियो, नचढिरहेको थियो, अहिले त पुरै धुलै धुलो छ।
यो अगाडि गाडी गएपछि चाहिँ यो के हो हेरौँ त ल, यो धुलो आमा बाटै देखिँदैन त हौ। आमामा यस्तो अब यसको पछाडि त कसरी कुद्ने बाफ्रे। ल हेरौँ, नकुदी भएको छैन। आमामा यस्तो छ, अब ओभरटेक गर्ने कसरी भन्ने कुरा। गरियो गरियो गरियो। ल साथीहरू,
है कहाँ पुग्यौँ?
यता पिच रोड कुद्दैछौँ भन्न, अनि के अरे धुलो बाटो चाहिँ सकिएर अहिले पिच बाटो हामीले भेटिसकियो। अब 11:30 मात्रै होइन, 12 बज्न 15 मिनट बाँकी छ। अब हामी चाहिँ अलि पर पुगेर खाना खान्छौँ। अघि माथि रेडबुल खाइयो, भिडियो बनाएको माइकै कनेक्ट भएको रहेछ त्यहाँनिर। अनि अब चाहिँ अब रात पर्छ आज पर्न चाहिँ, किनभने बाटो पनि त्यस्तै छ, अलि पर पर अब खोलातिर अप्ठ्यारो छ। अनि हामी जे होस् जाँदैछौँ बिन्दास, मौसमले साथ दिइरहेछ, घाम लागिरहेछ, पानी परेको छैन। त्यही हो कुरा चाहिँ। सबैतिर यो बाटो सकिएपछि चाहिँ एकदमै बवाल मजा आउँछ यो बाटो कुद्नलाई, यस्तो मजा आउँछ नि साथीहरू यो बाटो कुद्न। आमामा कुरै छोडिदिउँ यार, जति कुदे पनि त्यति कुदौँ कुदौँ लाग्छ क्या। तर पनि अब यसो यसरी चाहिँ भेट हुन्छ, यस्तो भेट हुँदा चाहिँ अलिक कन्ट्रोल हुनु पर्यो। बवाल छ क्या बवाल। यो बाटोमा एउटा कन्फ्युज जहिले हुन्छु म, के हुन्छु भने अब यो डाँडा कटेपछि त्यो आउँछ होला भनौँ, छैन फेरि उता उस्तै आउँछ, अनि अब चाहिँ आयो होला भनौँ, छैन फेरि उता उस्तै आउँछ है। त्यो चाहिँ मलाई बिन्दास लाग्छ कि, जति कुदे पनि कन्फ्युजै हुन्छु क्या म चाहिँ। अब यत्रो घुम्नुपर्छ वहाँ पर पुग्नलाई, बवाल मजा आउँछ। ल फाइनल्ली साथीहरू हामी चाहिँ नावा खोला आइपुग्यो। अब यहाँ चाहिँ तर्दैन कि जस्तो लागेको थियो, तर बाटो रहेछ यतापट्टिबाट। यहाँ चाहिँ अलिक खत्तम छ, भएन भने छोरोलाई निकालेर हिँडाउनु पर्छ। तिमी ओर्लिन्छौ छोरो? अलि अप्ठ्यारो छ जस्तो लाग्यो। चढेन चढेन, यताबाट तान त अलिकति। अँ भयो भयो छोड, दह्रो फस्यो त यार। ठेला त पछाडिबाट ठेला ठेला। बालुवाले चाहिँ अलिक बिताउने रहेछ बाबा। अरे जामा कस्तो यार। चाहिँ झट्टै चिप्लेर स्किट गरेर लडियो भने चाहिँ पस्यो खोलामा सारा। पसिनै छुट्यो यार। फाइनल्ली साथीहरू हामी चाहिँ खाना खान लागेको रेड बुल पानीसँग टक्क लाएर। अनि हामी चाहिँ यसरी सुँगुरको मासुसँग झ्याम्म भात 1 बजे। ल फाइनल्ली साथीहरू हामीले चाहिँ खाना खाइयो यो छरुवा भन्ने ठाउँमा। अनि हामी अब लाग्छौँ, यता लाग्छौँ, फेरि जताबाट आएको त्यतै गइन्छ है। सबै थोक छ। मोबाइलहरू बोक्यौ? बाउ छोरा छौँ, कान्छो छोरा र म। यहाँ चाहिँ खोलामा पानी छैन, अब एउटा खोला बाँकी छ। बाटो चाहिँ नराम्रो कहीँ छैन है, सबतिर राम्रो छ। यहाँनिर पहिला यहाँनिर बिग्रिएको थियो, अहिले यहाँ पनि त्यस्तो केही छैन। सब मान्छेको त्यो कताको बाटो चाहिँ खिचेर हाल्दो रहेछन् हो हिलो पनि। म आउँदा त त्यस्तो केही देखिनँ, सब राम्रो छ बिन्दास तरिकाले। ल एकदम पर चाहिँ घाम लागिरहेको थियो, यता चाहिँ एकदम शीतल भयो, तर पनि गर्मी चाहिँ छ। अब अलिक डाँडामा एक ठाउँमा मासतिरतिर बस्नुपर्छ होला, यसो अलिक चिसो हावा आउने ठाउँमा भनेको। मूलघाट पुग्न पुग्न लाग्यो, अब धेरै छैन, 5-6 किलोमिटर होला सायद जस्तो लाग्छ। अब यो बाटोमा जतिचोटि हिँडे पनि अलिक कन्फ्युज हुन्छ। यो टर्निङ आउँदा चाहिँ, यो दुईवटा गोलाइ आउँदा चाहिँ म अलिक पुगेँ कि भन्ने फिल हुन्छ मलाई, नत्र चाहिँ अलिक बढी कन्फ्युजै हुन्छु म जतिचोटि कुदे पनि। ल हेर्दै गर्नु होला साथीहरू है। हामी चाहिँ अहिले लाबरबोटै भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन। अहिले चाहिँ त्यो ठाउँ ठाउँमा त्यो बोर्डहरू के भन्छ त्यो पिलरमा नामहरू कति किलोमिटर भनेर त्यो राखेको छ, अनि त्यहाँबाट थाहा पाएको यो ठाउँलाई चाहिँ लाबरबोटे भन्दो रहेछ। अब यहाँनिर चाहिँ कस्तो भने यतापट्टि जाने हामी धरानतिर, यदि यतापट्टि गयो भने चाहिँ मूलघाटतिर है, मूलघाट चाहिँ यहीँ परतिर छ नजिकै। अनि यो ठाउँलाई चाहिँ लाबरबोटे भन्दो रहेछ है। लाबरबोटे 0 किलोमिटर भनेपछि यही हो। यतापट्टि चाहिँ मूलघाट जाने बाटो, अनि हामी चाहिँ जान्छौँ यतातिर। यो चाहिँ अब भीमफेदी अनि कुनै के के हुँदै माथि अब भेडेटार, त्यस पछाडि उता जाने। साँच्ची भेडेटार भन्दा मलाई याद आयो, मेरो छोरो त्यहाँ जाने रहर गर्दै थियो अस्ति नै, अब आज पनि भ्याइँदैन। अब फर्किँदा चाहिँ बिर्तामोडबाट हिँडेको दिन त्यहीँ आएर अनि घुम्ने, त्यहीँ बस्ने, अनि भोलिपल्ट बिहान यता ताप्लेजुङ जाने भन्ने सोच बनाएको छु मैले चाहिँ। के हुन्छ, यता चाहिँ पानी पर्न लागिरहेछ है साथीहरू, पुरै हावा चलिरहेछ, पानी पर्न लागिरहेछ, एकदमै अन्धमुष्टि भएर आइरहेछ। पानी त कन्फर्मै अलि परतिर कहाँबाट पर्छ। रेनकोट छ हामीलाई, टेन्सन छैन, तर पनि भर्सक पानी नपरेको मौसममा कुद्न चाहिँ मजा हुन्छ। अब हामी अलिकति पर पुगेर बाइक पनि धुन्छु म, त्यहाँ मेरो धुने ठाउँ छ, सधैँ धुन्छु म त्यहीँनिर। मस्त पानी परिरहेछ है साथीहरू। यता चाहिँ अब हामी एक ठाउँमा रोकेर टक्क लगाएर रेनकोट लगाउनु पर्ने अवस्था छ, भिजिसक्यो। अलिकति वरतिर आउँदै कत्रो पानी परिरहेछ, उता मस्त घाम लागिरहेछ। हामी यहीँ बसेर रेनकोट लगाउँछौँ कतातिर बसेर। आमामामा ल ल ल ल, छिटो छिटो छिटो, भिजी त सकियो या, उता ल होइन।
भिजी त सकियो यार, के रेनकोट लाउनु जामा। फाइनल्ली साथीहरू हामी चाहिँ तल आइपुग्यो, इटहरी पुग्न लाग्यो। पानी परेर केही गर्न पाएन, भीमफेदीदेखि पानी परेको है, पुरै त्यो भिजेर अनि रेनकोट लगाइयो। अनि हामी चाहिँ यता जाने हो, यतादेखि आएको हामी। अब त्यही अब एकैचोटि होटल खोजेर अनि कोठा पुगेर अनि भिडियो आजको एन्डिङ हुन्छ है त। फाइनल्ली साथीहरू हामी चाहिँ इटहरी आइपुग्यो अनि प्रगति होटल भन्नेमा बस्यो। सधैँ म गोर्खा डिपार्टमेन्ट, गोर्खा किचनमा बस्थेँ, गोर्खा डिपार्टमेन्ट पछाडि। यसपालि चाहिँ त्यहाँ नगएको। अनि बाइक सोरुम गएँ, सर्भिसिङ गरेँ। त्यस पछाडि यहाँ एकजना सरलाई बोलाएको छु भेट्न, अनि भेट्ने गफसफ गर्ने। अनि आजको बसाइ यहीँ हुन्छ। भोलि बिहान 8 बजे 9 बजीतिर उठेर अनि बिर्तामोडसम्मको यात्रा हुन्छ हाम्रो है। अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो हेरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ल अब भोलिको अर्को भिडियो चाहिँ तपाईँको बिर्तामोडसम्मको आउँछ, बाटो कति बन्यो के कस्तो भयो है सबै देखाउँछु। पुरै देखाउने कुरा त हुँदैन, ठाउँ ठाउँ हो, हेरिदिनु होला है त। भोलिको भिडियोमा भेटौँला।